भित्री कुराहरू मेरो बारेमा मेरो आमालाई थाहा छैन, त्यही भएर मलाई चाहिँ नचलाउनु होला। अरू जसलाई चलाएर मलाई के मतलब छैन, हुँदैन। थाहा नभएको कुरामा नबोल्नु र तपाईँको तल तल बस्नेहरूलाई पनि त्यही सम्झाउनु कि मेरो बारेमा नबोल्नु होला प्लिज। लाइभमा त्यो नाना भाती मेरो उदाहरण दिएर दुनियाँभरि कुरा गर्ने होइन, अलिकति पनि थाहा छैन, बाहिर जे देखेको त्यो केही पनि होइन।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज मैले फेरि यहाँ सुरेश लामाको भिडियो लिएर आएको छु र यहाँ गिबिना मगरले रुबिन खड्का रुबिना अलीलाई कन्ट्रोभर्सीमा धकालिसकेपछि त्यो कन्ट्रोभर्सी यानि कि रुबिन खड्का र रुबिना अलीको कन्ट्रोभर्सी शान्त नहुँदै फेरि उनले अर्को व्यक्तिलाई टार्गेट गरे, यानि कि सुरेश लामालाई। सुरेश लामालाई टार्गेट गरेर कन्ट्रोभर्सीमा ल्याउन खोजेपछि सुरेश लामाले लाइभमा आएर उनलाई यानि कि गिबिना मगरलाई यसरी वार्निङ दिए कि अब मेरो बारेमा कसैले केही बोल्यो भने उनीहरूलाई म छोड्ने छैन भनेर उनले लाइभमा आएर यसरी भने सुरेश लामाले। र साथीहरू, हजुरहरूले यो भिडियो अगाडि हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर कमेन्ट गरेर चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
ल गाइजहरू, यो के हो भन्दा नि यो ऊ भयो के गाइजहरू, अघि मैले दिउँसो लाइभ हेरिरहेको थिएँ होइन, मैले यसो स्क्रोल गर्दै गएको लाइभ हेरेको के, लाइभ हेरेको हाम्रो गिबिनाजी हुनुहुन्छ नि, रेकर्ड गर्नु होला होइन, उहाँलाई यसो पठाइदिनु होला। दिउँसो लाइभ हेरेको होइन, यसो हेर्दै गएको थिएँ कि म फ्री थिएँ अनि यसो हेरेको, अनि कुराहरू त मेरो कुराहरू गर्नुभएको रहेछ के होइन। अब उहाँको लगायत ग्रुपहरूले के अब मेरो कुरा चाहिँ नगर्नु भन्न चाहन्छु के, मेरो कुरा किन उठाउनु, मैले तपाईँहरूको मैले केही पनि गरेको छैन होइन, नउठाउनु न, मेरो कुरै नउठाउनु, आफ्नो कुरा गर्नुहोस्, जसको गर्नु मन लाग्छ त्यसको गर्नुहोस्। म यहाँ चुप्लाएर लाइभ आएको छु, मेरो पर्सनल कुराहरू मेरो हरेक कुराहरू के छ तपाईँहरूलाई त्यति थाहा पनि छैन होइन। मेरो के छ, म के छ, मेरो पहिला के भयो कस्तो भयो, तपाईँहरू त्यति नजिकको पनि हुनुहुन्न, त्यही भएर त्यसमा तपाईँहरूले त्यो बोलिरहनु पर्ने आवश्यकता छैन कि होइन। तपाईँहरूको आफ्नो कुरा गर्नु, अरू कुरा गर्नु, मेरो मलाई किन बिचमा पार्नुहुन्छ, मैले त केही पनि भनेको छैन अहिलेसम्म होइन। अहिले म राम्रै मुखले भनेको तपाईँहरूलाई होइन, त्यही भएर त्यो चाहिँ नगर्नुहोस् होइन। मैले कुनै नराम्रो काम गरेको छैन, मलाई नराम्रो नबनाउनु होला, नराम्रो काम मैले गरेको छैन। म एकदम खुसी छु, डिभोर्स गरेँ एकदम खुसी छु म, मेरो जिन्दगी एकदम खुसहाल छ होइन, खुसहाल छ। के के भयो कसो भयो त्यो तपाईँहरूलाई थाहा छैन, के छ कसो छ, र थाहा हुनु पनि हुँदैन, अर्काको त्यसरी जान्नु पनि हुँदैन, थाहा नभएको कुरामा नबोल्नु। र तपाईँको तल तल बस्नेहरूलाई पनि त्यही सम्झाउनु कि ग्रुपमा तपाईँको जति पनि लाइभमा आएको छ सम्झाउनु, सुरेशको बारेमा नबोल्नु होला, अरू जसको बारेमा बोले पनि मलाई केही मतलब छैन। म चुप्लाएर यहाँ लाइभ आउँछु, लाइभ बसेको छु, गीत गाउँछु, कसैलाई टाउको दुखाइ नहोस् यो कुरामा होइन। सबै मेरै बाटोमा हिँड्नुपर्छ भन्ने पनि भन्दिनँ म, मेरो आफ्नै समस्या छ, मेरो आफ्नै प्रब्लम थियो, मेरो आफ्नै हिसाबले मैले त्यसलाई ट्याकल गरेँ र अहिले म एकदम खुसी छु मेरो जिन्दगीमा, एकदमै ह्याप्पी होइन। फेरि त्यही कुरा तपाईँहरूले कोट्याउन थाल्नुभयो भने फेरि म पनि कोट्याउन थाल्छु फेरि होइन। अहिले चाहिँ म राम्ररी भनिरहेको छु होइन, अब यसलाई नराम्ररी पनि मैले भन्न सक्छु होला, त्यही भएर चाहिँ अहिले तपाईँहरू त्यो कुरालाई चाहिँ अलिकति ध्यानमा राखेर बोल्नु होला होइन। म पनि मान्छे हो, त्यो दुलोमा बसिरहेको सर्पलाई त्यति चलाइरहनु हुँदैन क्या, बुझ्नुभयो नि। त्यो कुरा चाहिँ याद राख्नु होला, फेरि गाह्रो हुन्छ, तपाईँहरूलाई नै गाह्रो हुने हो होइन। त्यही भएर मलाई चाहिँ नचलाउनु होला, अरू जसलाई चलाएर मलाई के मतलब छैन होइन। को कहाँ हो के हो मलाई कसैको के मतलब पनि छैन, मेरो बारेमा नबोल्नु होला प्लिज। यति हो सन्देश है।
सन्देश यति हो, मेरो बारेमा नबोल्नु होला, मेरो बारेमा कुरै नगर्नुहोस्, त्यति हो। झगडा गरी गरी मुक्का खाई खाई मुक्का हानी हानी सम्बन्धमा बस्नुपर्छ भन्ने छैन, कुनै पनि लेखेको छैन होइन। त्यसरी बस्नुभन्दा नबस्नु, छुटिनु जाति हो है, मेरो यो मान्ने हो। त्यही भएर तपाईँहरू यो जबरजस्ती मेरो कुरा उठाएर, मेरो आफ्नै समस्या थियो, आफ्नै विभिन्न किसिमका कुराहरू थियो, त्यो मेरो आफ्नै थियो, तपाईँलाई थाहा छैन के भएको होइन, एक अलिकति पनि थाहा छैन, बाहिर जे देखेको त्यो केही पनि होइन होइन। त्यही भएर अब बाँकी तपाईँहरूलाई अरू कुरा थाहा छ होला, त्यसको बारेमा बोल्नुहोस्, मेरो बारेमा किन बोल्नु पऱ्यो? भित्री कुराहरू मेरो बारेमा मेरो आमालाई थाहा छैन, तपाईँहरूलाई थाहा हुन्छ। त्यही भएर लाइभमा त्यो नाना भाती मेरो उदाहरण दिएर दुनियाँभरि कुरा गर्ने होइन, यति कुरा चाहिँ हो।